ल अहिले
यता 375 किलोको त
ए ए यहाँ भिडियो आउँदैछ।
57 मिटरको होइन यो?
ल कान्छा राईको काम
एक साइडको
कान्छा राईको
यस्तो छ। दार्चुलामा पनि यस्तै पुलको लट्ठा तान्दैछन् होइन?
तान्दैछ साथीहरूले। यो पार्ट 2 हो, यो उताको पार्ट 1 हो। हामी चाहिँ पार्ट 2 है साथी है। यो सेउती खोलाको दार्चुला,
धरान ४ र १४ बिचको सेउती।
दार्चुला यो।
ल ए
ए एकजना मान्छे यहाँ पुगेन हौ।
ल दर्शकबिन अहिले यो
सम्पन्न हुन लागिरहेको छ। आफै पनि यसरी श्रमदान
यो एक साइडको मात्रै हो,
यहाँनिर धनुष काँड राख्नको लागि अहिले तयारी अवस्थामा रहेको छ र यहाँनिर उहाँहरूले
उठाउ न, उठाउ केटा, उठाउ उठाउ।
चाहिँ यो धनुष काँड राख्नको लागि भनेर अहिले यो घुमाउँदै हुनुहुन्छ र घुमाइसकेपछि
यो एक साइडको मात्रै हो। अर्को साइडको अझै बाँकी नै निकै लामो छ यो।
यो राखिनेछ।
57 मिटर भनेको not a joke.
यो एक साइडको है, जम्मा जम्मी यो पुलको लम्बाइ 57 मिटर रहेको छ भने यो 26 मिटरको एक साइडको धनु आकारको यहाँ बन्दैछ।
एक्लै होइन, कहाँ हो त? कहाँ लाने?
घुमाउने घुमाउने अरे,
यतै लानु बस्छ नि।
त्यही त।
होइन, स्पेस उहाँ छ नि त, यहाँ त टुप्पा कता घुम्छ त नि।
गयो गयो गयो।
ल जम्मा जम्मा अहिले 5 जना छ, 5 जनाले नै यो उचालेर
पुछार चाहिँ यता लानु, पुछार यता।
ल
हो
उता चाहिँ भात लाने जाफरले, माथि पछाडिको कन्ड उठाउ।
ए बाङ्गिसक्यो, बाङ्गिसक्यो, ए माल बाङ्गिसक्यो।
ल
भाँचिँदैन कहाँ फलो भाँचिन्छ हौ, जोड्ने नि।
ल अहिले उहाँहरू चाहिँ
जे पनि नबोल्नु है।
म त बाङ्गियो त भन्दैछु त।
दार्चुलामा
उहाँहरूले घुमाउँदै हुनुहुन्छ आज चाहिँ विशेष गरी यो।
पुलको लट्ठा तान्दैछ भने धरानमा फलामको यो तिर तानिरहेको छ श्रमदाताहरूले।
ल सबैभन्दा कान्छा दाइकोमा ज्यादा लोड पर्दैछ है, बिचमा अलिकति।
ए एकछिन एकछिन उता अलिक सिमेन्टको छोइदेऊ न भाइ, ऊ उता
होइन, अध्यक्षलाई त लोड अलिअलि पर्छ।
ल
हो अब चाहिँ मिलो मिलो। ल ल बिस्तारो बिस्तारो।
हो ल ल यसरी चाहिँ यो अहिले धनुष काँडको लागि पहिलो पिस यहाँ जोड्नका लागि उहाँहरूले घुमाउँदै हुनुहुन्छ।
एक्लै पाउनुभयो पुछारमा डबल। एक बिस्तारै बिस्तारै राखौँ,
बिस्तारै बिस्तारै। ल
अलि अगाडि। कहाँ राख्ने यो? यो उल्टो भयो कि सुल्टो भयो? यसरी नै हो।
सुल्टै हो, सुल्टै हो। अलिकति। ल ल
यो धनुकाँड,
को एक पिस, यो पहिलो पिस
धनुकाँडको एक पिस यो यतातिर आउँछ एउटा, भनेपछि त्यहाँदेखि अर्को
बिचदेखि अर्को यसरी जोडिनको लागि तयारी अवस्थामा।
भाग भनेपछि कसरी ठडाउने त?
दर्शक पनि अहिले यो पुल बनिसकेपछि यहाँ पारिपट्टि जुन स्कुल जाने नानीहरू आउँदै हुनुहुन्छ, हामी उहाँहरूसँग पनि छोटो कुराकानी गर्नेछौँ। उहाँहरू एकदम खुसीका साथ आउँदै हुनुहुन्छ, किनकि स्कुले विद्यार्थी र विशेष गरी महिलाहरू स्थानीयवासीहरूलाई धेरै सस्ती भइरहेको थियो।
ल दर्शक मित्र, यी स्कुले विद्यार्थीहरू आज नयाँ पुलबाट
त्यस कारणले पनि यो पुलको आवश्यक थियो। हामी उहाँहरूसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्नेछौँ।
हेलो हेलो हाई,
स्कुल हिँडेको नानी, स्कुल
कहाँ हिँड्नु
हेलो नानी,
हिँडेको हो?
भएको तपाईँहरू स्कुल?
स्कुल हिँडेको? अब
कुन स्कुल हो?
Idol
idol
Hydel school. आज पुल बनेको छ होइन? पुल तरेर आयो। पहिला कसरी गइन्थ्यो?
पहिला खोला तरेर।
खोला खोला हो।
खोला खोला
ल
अहिले पुल तर्न पाउँदा कति खुसी छ?
पानी
धेरै।
धेरै।
धेरै खुसी छ।
अब खोलाले बगाउँछ भन्ने डर छैन। ल तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, अभिभावक।
ल
अब तपाईँहरूको यो गाउँबाट स्कुल जानको लागि, बजार जानको लागि यो खोलाले समस्या थियो, अब समस्याको हल भए जस्तो लाग्छ कि के लाग्छ?
ठिकै छु।
अहिले चाहिँ राम्रो भएको छैन त?
राम्रो।
पहिला चाहिँ खोला तर्नु पर्थ्यो, अब चाहिँ पुल तरेर जानुपर्ने, राम्रो भएको छ है।
हजुर।
ल
हस्, धन्यवाद।
ल दर्शकबिन, उहाँहरू चाहिँ स्कुल जाँदै हुनुहुन्छ। योभन्दा अगाडिको धेरै समस्या थियो यो खोलाको कारणले, कति विद्यार्थी त बगी पनि सके भन्ने कुराहरू आएको थियो। योभन्दा अगाडि पनि धेरै यहाँनिर समस्याहरू थियो। अब भने यो पुल बनिसकेपछि विद्यार्थीहरू, नानीहरू जो चाहिँ पारिपट्टि ४ वडाको नानीहरूलाई एकदमै सहज भएको उहाँहरूले धारणा व्यक्त गरेका छन्। पक्कै पनि यो पुल एउटा सौन्दर्य मात्र नभएर एउटा सुविधा पनि हो भन्ने हामीले आशा गरेका छौँ। तल तल यो बगरमा यी अहिले यो स्कुले नानीहरू चाहिँ स्कुल जाँदै गरेका छन्। यो हामी देखाउन चाहन्छौँ यो पुलबाट। यो पुल बनिसकेपछि साँच्चीकै धेरै नै सुविधाहरू हुनेछ। यहाँको स्थानीयवासी, विद्यार्थी, महिला लगायत यहाँको सम्पूर्ण स्थानीयवासीहरूले यो खोलाले धेरैको ज्यान पनि लिइसकेको भन्ने कुराहरू आएको छ। त्यस कारणले पनि यो पुल अत्यन्तै बन्नुपर्ने आवश्यकता थियो यस क्षेत्रमा। त्यस कारणले पनि यो पुल बनिसकेको छ। यो पुलको फरक ढङ्गबाट निर्माण हुँदैछ। यो स्थानीय श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक संयोजनमा यो निर्माण हुँदै गरेको पुल अत्यन्तै सुन्दरता पनि रहेको छ। किनकि यो पुलमा विशेष गरी आफ्नो यो मौलिक संस्कार र संस्कृतिलाई पनि केही हदसम्म पनि यहाँनिर यो प्रवर्धन गर्नका लागि भए पनि यहाँनिर यो पुलमा आकर्षक ती सांस्कृतिक पहिचान झल्काउने खालका वस्तुहरू चाहिँ राखिनेछ, जसमा चाहिँ आज पहिलोचोटि धनुकाँड राख्ने भन्ने योजना अनुसार आज यहाँनिर यो धनुकाँड राख्ने काम हुँदैछ। यसको साथसाथै यसको दायाँ बायाँ चिन्डो, त्यसै गरी सिलाम साकमाहरूको पनि राख्ने भन्ने उहाँहरूको तयारी भइसकेको छ, तयारी हुँदै गरेको छ भने पक्कै पनि यो पुल बनिसकेपछि थप यहाँको स्थानीयवासीहरूले सेवा सुविधा सँगसँगै एउटा पर्यटनको आकर्षकको रूपमा पनि यहाँनिर हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यो चाहिँ अहिले धरान ४, त्यसै गरी 13 र 14 जोड्ने यो पुल हो।
एक भाग मात्रै हो यो चाहिँ, अर्को भाग अझै बाँकी छ।
ल,
भित्र छिरो, आधा धनुष उठ्यो है, भित्र छिरो। यो त सेन्टर पार्ट होला नि।
त्यो सेन्टर पार्ट 5।
अलिकति अलिकति यता
ल
एकछिन एकछिन,
ल
अलिकति टाङ्नु त 2 सेन्टी
हाम्रो कता हाम्रोतिर
बढी भयो, एकछिन अलिकति माथि
ल, यो चाहिँ अहिले आधी भाग चाहिँ चढाइसकिएको छ यो धनुष काँडको। वेल्डिङ सुरु भइसकेको छ। ल,
चटक्क पारेर है।
यो चाहिँ पहिलो पिस।
अब यो डिफ्रेन्ट कलर लगाएपछि चट्ट अनि मात्रै देखिन्छ।
आधाज्यू आउनु, म भिडियो बनाउनु पर्ने। तानिरहनु, यहाँ खुट्टामा टेक्नुपर्छ तल।
अड्किसकेको छ हल्का मात्रै।
ल, यसरी यो अहिले धनुष काँड राख्नको लागि पहिलो पिस राखिसकिएको छ। अब यसको लागि जडान कार्य भइरहेको छ निरन्तर।
अब विश्वकै ठुलो हुन्छ भनेको छ।
भने जस्तै अब सूर्यवंशी चन्द्रवंशी भन्दा पनि तिनीहरू चाहिँ के भने धनु विधि भर्खर सिकेको।
यो धनुष बाण राखिँदैछ यस्तो प्रथा चाहिँ हिजो पनि आएको छ।
तर के भयो भन्दाखेरि चाहिँ त्यो बेलाको समयमा दुई भाइ छोरा जन्मेको रहेछ। त्यो दुई भाइ छोरा जन्मिँदाखेरि अनि त्यो दुई भाइ छोरा एउटा चाहिँ 6-7 वर्षको, एउटा चाहिँ 4 वर्षको 5 वर्षको नानी हुँदाखेरि फेरि आमा गर्भ बसेछ। आमा गर्भ बस्दाखेरि बाउ चाहिँले के भनेछ भने यसपालि छोरा जन्मेछ भने म तिनै भाइ छोरालाई म यहीँ गाडिदिन्छु भनेको रहेछ। अनि त्यस पछाडि चाहिँ छोरा एक दिन चाहिँ आमा दुईजूको हुँदाखेरि कान्छा छोरासँग जङ्गल जाँदाखेरि त आमा यहाँ त खाल्टो खनेको छ त भन्यो। यो तेरो बाउले खनेको हो, यो पेटमा गर्भमा मेरो गर्भमा नानी छ, छोरा जन्म्यो भने तिमीहरू सबैलाई गाड्छ भन्यो। अनि ए छोरी जन्म्यो भने, सरी छोरी जन्म्यो भने चाहिँ सबै गाड्ने। उसको चाहिँ तिन भाइ राम लक्ष्मण भरत भने जस्तै क्या कथा भनौँ न, एउटा आधुनिक कथा एउटा भने जस्तै त्यो तिन भाइ गर्भमा चाहिँ छोरी जन्म्यो भने चाहिँ म त गाड्छु भनेको थियो क्या।
उम्, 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 अँ,
अनि त्यहाँदेखि त उसले तिन भाइ खोजेको, अब तिन भाइ नपुग्दाखेरि बरु तिनैजनालाई गाडिदिन्छु भन्ने सोच र उसले चाहिँ खाल्टो खन्दाखेरि चाहिँ त्यो नानीलाई आमाले सोद्धाखेरि यो किन खाल्टो भन्दा सोद्धाखेरि आमाले भनेछ, यदि यो पेटबाट चाहिँ छोरी जन्म्यो भनेदेखि चाहिँ तिमीहरूलाई यहाँ गाड्छ अरे, त्यसकारण चाहिँ बाउले पहिल्यै खाल्टो खनिरहेको भनेछ। ए हुन्छ भनेर घरमा आएर अनि गफ भयो जेठा छोरा कान्छा छोरा त्यति बेला त अब ज्ञान छिप्थ्यो होला नि त छिट्टै समयमा।
उम्,
लु ठिक छ आमा, तपाईँ नआत्तिनुहोस्, तपाईँले नानी जन्माउनु, यदि छोरी जन्म्यो भने धुरीमा ध्वजा राख्नु, यदि सेतो ध्वजा, यदि छोरा जन्मेमा हरियो ध्वजा राख्नु भनेर चाहिँ त्यो दुईजना छोरा चाहिँ जङ्गल पसी गए।
अँ,
पसे नभन्दै पछि आमा महिना पुगेपछि 190 दिन पुगेपछि नानी जन्मिँदाखेरि त नानी जन्मिँदा छोरी जन्मेछ। छोरी जन्मेपछि माथि चाहिँ घरको तलमाथि चाहिँ ध्वजा बाँधेको चाहिँ परबाट छोराहरूले देखेपछि लु जानु नहुने रहेछ भाग्यो, उनीहरू जङ्गल पसे।
उम्,
अनि पस्दाखेरि पछि त्यो नानी चाहिँ अब त्यति बेलाको उमेरमा 6-7 वर्षमा उमेर पुग्थ्यो। अनि उमेर पुग्थ्यो, त्यो 6-7 वर्षको उमेर पुग्दाखेरि त अरू सबैको माइती छ, मेरो त माइती छैन भनेर आमासँग बिलना कहेछ। आमा अरूको त माइती छ, हाम्रो त खै माइती छैन त भन्दाखेरि बाउ नभएको बेला यस्तो यस्तो कारणले यदि तँ यहाँ छोरी भएर जन्मिँदाखेरि तेरो दाजुहरू सबै यहाँ गाडिदिइहाल्थ्यो, तँलाई पनि गाड्थ्यो, तर के अरे गाड्थ्यो, त्यसकारण दाजुहरू चाहिँ भागेर गए भनेर भनेछ अरे।
कहिले भयो यस्तो?
अनि भागेर गएपछि लु ठिकै छ, भागेर गए कहाँ गयो त भनेर अनि चेलीले खोज्दै जाँदाखेरि चाहिँ कहाँ जाउँ कहाँ जाउँ त्यति बेला देउता एउटा चाहिँ मनुष्यको रूप लिएर आएर नानी के भएर यसरी हिँडिस् भनेछ।
हिजै?
जसै पनि अहिले जुन यो फलामे पुलमा पहिलो पिस धनु काँडको पहिलो टुक्रा चाहिँ राखिसकेको, जम्मा यो दायाँ बायाँ गरेर 4 पिस राखिनेछ, जसमा पहिलो पिस राखिसकिएको छ भन्ने अन्य पिसहरू जोड्ने क्रम जारी रहेको छ।
छ।
अँ,
दाताज्यूहरू हुनुहुन्छ। त्यसो हुने भएकोले सबै धर्म र जाति संस्कारलाई सम्मान गर्ने हिसाबले आदरणीय दत्त मामाले चाहिँ एउटा डिजाइन बनाउनु भएको छ, त्यही अनुरूप हो सर।
ए ए दत्त लिम्बूले को डिजाइन हो?
हो, हजुर, उहाँको डिजाइन छ।
अँ,
यहाँ धनुषगाँड मात्रै छैन, सिलाम सागमा पनि छ, जुन लिम्बूहरूको लोगो होइन, लिम्बू समुदायलाई चिनिने भनेर एउटा लोगो त्यो छ।
अँ, अँ,
अनि तपाईँको चिन्डो पनि छ होइन, चिन्डो अब कसैलाई बनाउनु दिनु भएको छ, यहाँ ल्याउनु भएपछि हामी जडान गर्छौँ।
उम्,
त्यसो अब सबै धर्म र सबै जातिलाई समेट्ने गरी होइन, एउटा बहुचर्चित, बहुप्रतिभा भएको, बहु एउटा के भन्ने ऐतिहासिक एउटा पुल बन्दैछ।
उम्, उम्,
त्यो चाहिँ एउटा किन राख्यो भन्दाखेरि चाहिँ सबै धर्म र जातिलाई सम्मान गर्ने गरी होला भन्ने जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
ए भनेपछि बरु दाताहरूले दिएर त यो बन्दै होला होइन, श्रमदानबाट।
हजुर, हो, एकदमै। यहाँ चाहिँ तपाईँको धरान 4 नम्बर वडाका निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र समाजसेवी एवं पत्रकार कान्छा राईको नेतृत्वमा पुल बनाउनुपर्छ र भन्ने कुरामा त उहाँले पहल त गर्नुभयो, तर त्यति मात्रै भएन, यसमा चाहिँ ठुलो अर्थतन्त्रको भूमिका रहँदो रहेछ।
उम्, उम्,
त्यो चाहिँ देश विदेशमा रहनुभएका एवं धरानवासीहरूले पनि र बाहिरबाट थुप्रै सहयोगीदाताले आफ्नो गाँसबास कटाएर यहाँ सहयोग गर्नुभयो।
उम्,
त्यही सहयोगको हिसाबले चाहिँ उहाँलाई एक खालको सबैले सम्मान गर्नुपर्छ भनेर एउटा सजावटको हिसाबले पनि त्यो गरिएको छ सर, गर्न लागि छ।
उम्, उम्, ए तपाईँहरू पनि श्रमदान नै हो कि अथवा?
हामी चाहिँ अब केही पर्सेन्ट चाहिँ श्रमदानै कटिन्छ होइन, किनकि यतापट्टि हामी पनि श्रमदानबाटै गऱ्यौँ र यहाँबाट पनि केही पर्सेन्ट चाहिँ श्रमदानबाटै कटाउनुहुन्छ।
अँ, अँ,
र हामीले पनि हिसाब लिँदाखेरि फुल लिँदैनौँ, किनकि म पनि 4 नम्बरको स्थानीय नै हो, त्यो भएको हिसाबले।
ए अँ।
अनि किनकि अब सबै श्रमदान नै गरेर पनि सम्भव छैन होइन।
सर तपाईँ 4 नम्बरको स्थानीय हुनुहुन्छ होइन, तर यो नेपाल सरकारको आँखा नपुगेको ठाउँमा धनबहादुर राई र कान्छा राईको आँखा पुग्यो होइन त?
एकदमै सर।
पुल बन्दैछ, अब बनिसक्यो भनौँ न, कति खुसी हुनुहुन्छ त?
हजुर, म सर अब म 4 नम्बरको भए तापनि 4 नम्बरको पिचमै बस्छु तल म काठको पुल छेउमा।
उम्,
तर यहाँको आवश्यकता अति नै हो।
अँ,
यहाँको स्थानीय यहाँ तपाईँको खाक डाँडा, ज्वानेटार होइन, यहाँमा त थुप्रै बस्ती छन्। उहाँहरूको स्थानीयहरूको भनाइ मैले बुझ्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। यहाँ एकदमै पीडादायी होइन, आमाहरूको चाहिँ लुङ्गी बगेको भन्ने कुराहरू छन्, नानी बगेको कुराहरू छन् होइन।
उम्,
यहाँ चाहिँ तपाईँको मेन चाहिँ यहाँको आय स्रोत भनेको कृषि नै हो होइन, अर्ग्यानिक सागसब्जी।
उम्, उम्, उम्,
ती सागसब्जीहरू तपाईँको बेच्न लैजाँदाखेरि सब्जी बगाएका छन्, यति पीडादायी छन्।
उम्,
त्यो त्यसो हुनुभएकोले अहिले यो फलामे पुल बनिरहँदा स्थानीयहरूले पनि एकदमै खुसी व्यक्त गर्नुहुन्छ होइन।
उम्,
उहाँहरूको निम्ति चाहिँ तपाईँको माटोको पार्टी चाहिँ एक खालको होइन भगवानै आए जस्तै उहाँले व्याख्या गर्नुहुन्छ त्यसरी होइन।
अँ, ए,
यति राम्रो पुल बनेको छ, हामीले सहज धेरै हुने भयो होइन।
उम्, उम्,
बच्चाहरूले यति धेरै खुसी व्यक्त गरिरहेका छन्, वा पुल बन्यो, पुलबाट अब हिँड्न पाइने भयो भनेर। त्यो बाहिरबाट सामाजिक सञ्जालमा थुप्रै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, कतिपय पोजिटिभ हिसाबले, कतिपय नेगेटिभ हिसाबले। तर यथार्थ कुरा चाहिँ स्थानीयवासीलाई मात्रै थाहा हुन्छ यहाँको पीडामा।
उम्,
धरानमा पनि त्यस्तो हो र भन्ने पनि साथीहरू छन्, तर धरानमै हो यो, धरानको धरान 4मै हो यो होइन।
उम्, हो, अँ, अँ।
यस्तो खालको चाहिँ एकदमै अब नबनिराखेको पुल विगत लामो समयबाट नबनिराखेको 8-9 वर्षै भयो होला यो पुल सुरु भएको चाहिँ। तर इन्डिङ नभइकनै बाढीले अलिकति बिगाऱ्यो पनि, त्यस पछाडि चाहिँ बजेटहरू छुट्न नसकेको होइन, हाम्रो गभर्मेन्टको चाहिँ आँखा पुग्न नसकेको। तथापि पनि अहिले चाहिँ दुईजना हाम्रो आदरणीय व्यक्तित्वहरूले चाहिँ जमर्को गर्नुभयो। त्यसमा आदरणीय दाताज्यूहरूले चाहिँ एकदमै 100मा 100 दाताज्यूहरूले सहयोग गर्नुभयो।
आँट गर्नुभयो होइन, साहस गर्नुभयो। तपाईँहरूको साथ, दाताहरूको साथ सहयोग।
हजुर हजुर। अनि त्यस पछाडि चाहिँ स्थानीय तपाईँको धरानभरिको मात्रै नभएर पूर्वबाट पनि श्रमदाताहरू आउनुभयो, धेरै ठाउँबाट श्रमदाताहरू आउनुभयो।
उम्,
यहाँ ग्याबिङ लाउनको लागि ढुङ्गा बोक्न हरेक कुरामा फुल सपोर्ट गर्नुभयो धराने विकासको लागि। धरानको विकास भनेर भन्दाखेरि धरानको विकास मात्रै होइन, यो चाहिँ तपाईँको राष्ट्र र नेपालसँगै जोडिन्छ होइन। त्यसो भएकोले देशको विकासमा सबैजनाको यसमा हात छ। त्यसो भएकोले सबैको सपोर्टले गर्दा यो पुल चाहिँ यहाँसम्म बन्न सक्सेस भयो भनौँ न सर।
उम्। एक खालको सिस्टम बसाउनु भयो माननीय हर्क साम्पाङले होइन।
एकदम हो हो हजुर।
श्रमदानबाटै उदाहरणीय कामहरू त धेरै भइसक्यो होइन। एउटा यो उदाहरणको रूपमा यो पुललाई पनि लिन सकियो।
टिका टिप्पणीहरू हेर्दाखेरि त हो श्रमदानबाट पनि सम्भव छ र भन्ने कुराहरू पहिले थिए, तर पनि लागि पर्दाखेरि र यसलाई पोजिटिभली लाग्दाखेरि चाहिँ असम्भव चाहिँ केही पनि रहेनछ।
उम्, उम्,
माननीय हर्क साम्पाङले यो एउटा उदाहरण हामीलाई देखाइदिनु भएको छ, सबैले जागरुक बनाउनु भएको छ र जागरुक हुनु पनि पर्छ।
उम्,
किनभने राष्ट्रको र हाम्रो देशको मात्रै आशा, नेपाल सरकारको मात्रै आशा गरिरहँदाखेरि अब कतिपय कुराहरू नहुँदो रहेछ होइन।
उम्,
किनकि नेपाल सरकार आफै पनि गरिबी छ पहिलो कुरो, दोस्रो कुरो लिडरसिपमा पनि डिफ्रेन्स छ।
उम्, उम्।
त्यसो भएकोले चाहिँ धेरै ठाउँमा हुनुपर्ने विकासहरू भइराखेको छैन। अब भएका ठाउँमा भएको भएकै, नभएका ठाउँमा रहेको रहेकै, जस्तै धरान ४ र 20मा विशेष गरेर धरानमा होइन, ती कुराहरू छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ एकदमै यहाँको स्थानीयवासीहरू हरेक दिन यहाँ नानीहरू चाहिँ तपाईँको वृद्ध आमा बुवाहरूलाई हामी सोध्छौँ होइन। म 4 नम्बर भए पनि म अलि तलतिरै बस्छु होइन, हामी चाहिँ काम गर्नु मात्रै आएको।
हो, हो।
त्यसो गर्दा यहाँको स्थानीयहरू एकदमै खुसी खुसी हुनुहुन्छ होइन, एकदमै।
सर यो अलिकति मैले यहाँ प्रश्न
हुन्छ, हस्, धन्यवाद।
हजुर हजुर,
गरेको चाहिँ यो अहिले जुन यो धनुष यो काँडा हाल्ने भन्ने छ, यो एक पिसको छ होइन अहिले यो
यो हजुर एक पिसको एक टुक्रा मात्रै हो सर यो।
एक टुक्रा?
हजुर, दुईवटा धनुषकाँड बन्ने, यहाँ 4 टुक्रा छ। खालि यहाँ हामी माथि चढाएर वेल्डिङ गर्छौँ।
ए
यो चाहिँ उचाल्न नसक्ने स्थिति भएर हामीले 50-50 बनाएको छ।
यसको चाहिँ यो दायाँ बायाँ छ यसको यो उसमा यो एक पिस चाहिँ तपाईँको कुनै साइड लाउँदाखेरि चाहिँ एक भाग मात्र हो यो अहिले होइन?
हो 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 हजुर।
कति यसको छ यो लम्बाइ छ के छ?
लम्बाइ तपाईँको 26 मिटर।
26 मिटर लम्बाइ छ होइन एउटा पिसको, एउटाको 26 मिटर।
हजुर, एउटाको आधी, एउटाको आधीमै 26 मिटर छ। हजुर,
अर्को यो पिस हाल्दाखेरि फेरि अर्को 26 मिटर जोडिन्छ होइन त?
हो डबल हुन्छ। हजुर, अब तल अब चाहिँ उत्तर र दक्षिण साइडमा यो चाहिँ तपाईँको मैले काहीँ पनि यति लामो पुल देखेको छैन सर।
यो दायाँ बायाँ राख्ने। हजुर हजुर,
यो चाहिँ हामी दाबी गर्छौँ सबैभन्दा ठुलो धनुषकाँड चाहिँ यहीँ होला।
यहीँ बन्दैछ होइन त?
हजुर, हिजो पनि हामीले हजुर हामी अब उठाउने तयारी गरिरहेका छौँ।
आज लाउने कुरा छ के छ आज लाउने नै? हजुर हजुर
अब हाम्रो साथीहरूलाई मैले भनिरहेको छु, अब उठाउने तयारी गरिरहेका छौँ।
हजुर, ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल हस्।
हस्।
दर्शकबिन, अहिले जुन यो काठे यो अहिले जुन फलामे पुल छ, यो फलामे पुललाई आज चाहिँ यो धनुषकाँड राख्नको लागि यसरी यो तयारी अवस्थामा छ र यसको सम्बन्धित प्राविधिकसँग पनि हामी कुराकानी गरिसकेका छौँ र यो ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण हुँदै गरेको, आर्थिक दाताहरूको आर्थिक सहयोग, श्रमदाताहरूको श्रम सहयोगमा निर्माण हुँदै गरेको धरान 13, 14 त्यसै गरी 4 जोड्ने यो पुल रहेको छ। दर्शकबिन, यो पुलमा आज ऐतिहासिक रूपमा किराँतहरूको आस्था र पहिचानको रूपमा यो यहाँनिर बन्दै छ। यो पुलमा आज विशेष गरी धनुकाँड राख्ने छ। यो जुन पुल छ, यो पुलको ठ्याक्कै यो बारमा दायाँ बायाँ राख्ने कार्यक्रम रहेको छ भने अन्य जातिहरूको पनि यहाँनिर जस्तै सिलामसाकमा चिन्डो, त्रिशुल लगायत अन्य कुराहरू पनि यसमा राख्ने भन्ने कुराहरू भइरहेको छ। र सर्वप्रथम पहिला चाहिँ यहाँनिर धनुष काँड चाहिँ राख्ने भन्ने योजना अनुसार आज यो दुईपट्टि नै 26-26 मिटर, एक पिसको 26, अर्को पिस 26 र 26-26 मिटरको दायाँ बायाँ यो बारमा चाहिँ राख्नको लागि तयारी अवस्थामा रहेको छ भने केही बेरपछि नै यहाँनिर यो राखिनेछ। राख्नका लागि प्राविधिक टिम एकदमै तयारी अवस्थामा रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। र थप जानकारीको लागि अब भने म फेरि यसै भिडियोमा सँग जोडिएर आउनेछु।
एक भाग मात्रै हो यो चाहिँ, अर्को भाग अझै बाँकी छ।
ल,
भित्र छिरो, आधा धनुष उठ्यो है, भित्र छिरो। यो त सेन्टर पार्ट होला नि।
त्यो सेन्टर पार्ट 5।
अलिकति अलिकति यता
ल
एकछिन एकछिन,
ल
अलिकति टाङ्नु त 2 सेन्टी
आमा कता हाम्रोतिर धेर
बढी भयो, एकछिन अलिकति माथि त।
ल, यो चाहिँ अहिले आधी भाग चाहिँ चढाइसकिएको छ यो धनुष काँडको। वेल्डिङ सुरु भइसकेको छ। ल,
चटक्क पारेर है।
यो चाहिँ पहिलो पिस।
अब यो डिफ्रेन्ट कलर लगाएपछि चट्ट अनि मात्रै देखिन्छ।
दाजु आउनु, म भिडियो बनाउनु पर्ने। तानिरहनु, यहाँ खुट्टामा टेक्नुपर्छ तल।
अड्किसकेको छ, हल्का मात्रै।
ल, यसरी यो अहिले धनुष काँड राख्नको लागि पहिलो पिस राखिसकिएको छ। अब यसको लागि जडान कार्य भइरहेको छ निरन्तर।
अब विश्वकै ठुलो हुन्छ भनेको छ।
भने जस्तै अब सूर्यवंशी चन्द्रवंशी भन्दा पनि तिनीहरू चाहिँ के भने धनु विद्या भर्खर सिकेको।
यो धनुष बाण किन राखिँदैछ यस्तो प्रथा चाहिँ हिजो पनि आएको छ।
तर के भयो भन्दाखेरि चाहिँ त्यो बेलाको समयमा दुई भाइ छोरा जन्मेको रहेछ। त्यो दुई भाइ छोरा जन्मिँदाखेरि अनि त्यो दुई भाइ छोरा एउटा चाहिँ 6-7 वर्षको, एउटा चाहिँ 4 वर्षको 5 वर्षको नानी हुँदाखेरि फेरि आमा गर्भ बसेछ। आमा गर्भ बस्दाखेरि बाउ चाहिँले के भनेछ भने यसपालि छोरा जन्मेछ भने म तिनै भाइ छोरालाई म यहीँ गाडिदिन्छु भनेको रहेछ। अनि त्यस पछाडि चाहिँ छोरा एक दिन चाहिँ आमा दुईजूको हुँदाखेरि कान्छा छोरासँग जङ्गल जाँदाखेरि त आमा यहाँ त खाल्टो खनेको छ त भन्यो। यो तेरो बाउले खनेको हो, यो पेटमा गर्भमा मेरो गर्भमा नानी छ, छोरा जन्म्यो भने तिमीहरू सबैलाई गाड्छ भन्यो। अनि ए छोरी जन्म्यो भने, सरी छोरी जन्म्यो भने चाहिँ सबै गाड्ने, उसको चाहिँ तिन भाइ राम लक्ष्मण भरत भने जस्तै क्या कथा भनौँ न, एउटा आधुनिक कथा एउटा भने जस्तै त्यो तिन भाइ गर्भमा चाहिँ छोरी जन्म्यो भने चाहिँ म त गाड्छु भनेको थियो क्या। अनि त्यहाँदेखि त उसले तिन भाइ खोजेको, अब तिन भाइ नपुग्दाखेरि बरु तिनैजनालाई गाडिदिन्छु भन्ने सोच र उसले चाहिँ खाल्टो खन्दाखेरि चाहिँ त्यो नानीलाई आमाले सोद्धाखेरि यो किन खाल्टो भन्दा सोद्धाखेरि आमाले भनेछ यदि यो पेटबाट चाहिँ छोरी जन्म्यो भनेदेखि चाहिँ तिमीहरूलाई यहाँ गाड्छ अरे, त्यसकारण चाहिँ बाउले पहिल्यै खाल्टो खनिरहेको भनेछ। ए हुन्छ भनेर घरमा आएर अनि गफ भयो जेठा छोरा कान्छा छोरा त्यति बेला त अब ज्ञान छिप्थ्यो होला नि त छिट्टै समयमा। लु ठिक छ आमा, तपाईँ नआत्तिनुहोस्, तपाईँले नानी जन्माउनु, यदि छोरी जन्म्यो भने धुरीमा ध्वजा राख्नु, यदि सेतो ध्वजा, यदि छोरा जन्मेमा हरियो ध्वजा राख्नु भनेर चाहिँ त्यो दुईजना छोरा चाहिँ जङ्गल पसी गए। पसे नभन्दै पछि आमा महिना पुगेपछि 190 दिन पुगेपछि नानी जन्मिँदाखेरि त नानी जन्मिँदा छोरी जन्मेछ। छोरी जन्मेपछि माथि चाहिँ घरको तलमाथि चाहिँ ध्वजा बाँधेको चाहिँ परबाट छोराहरूले देखेपछि लु जानु नहुने रहेछ भने भाग्यो उनीहरू जङ्गल पसे। अनि पस्दाखेरि पछि त्यो नानी चाहिँ अब त्यति बेलाको उमेरमा 6-7 वर्षमा उमेर पुग्थ्यो। अनि उमेर पुग्थ्यो, त्यो 6-7 वर्षको उमेर पुग्दाखेरि त अरू सबैको माइती छ, मेरो त माइती छैन भनेर आमासँग बिलना कहेछ। आमा अरूको त माइती छ, हाम्रो त खै माइती छैन त भन्दाखेरि बाउ नभएको बेला यस्तो यस्तो कारणले यदि तँ यहाँ छोरी भएर जन्मिँदाखेरि तेरो दाजुहरू सबै यहाँ गाडिदिइहाल्थ्यो, तँलाई पनि गाड्थ्यो, तर के अरे गाड्थ्यो, त्यसकारण दाजुहरू चाहिँ भागेर गए भनेर भनेछ अरे।
कहिले भयो यस्तो?
अनि भागेर गएपछि लु ठिकै छ, भागेर गए, कहाँ गयो त भनेर अन्त चेलीले खोज्दै जाँदाखेरि चाहिँ कहाँ जाउँ कहाँ जाउँ, त्यति बेला देउता एउटा चाहिँ मनुष्यको रूप लिएर आएर नानी के भएर यसरी हिँडिस् भनेछ।
हिजै?
जसै पनि अहिले जुन यो फलामे पुलमा पहिलो पिस धनु काँडको पहिलो टुक्रा चाहिँ राखिसकेको, जम्मा यो दायाँ बायाँ गरेर 4 पिस राखिनेछ, जसमा पहिलो पिस राखिसकिएको छ भन्ने अन्य पिसहरू जोड्ने क्रम जारी रहेको छ। दर्शक पनि अहिले यो पुल बनिसकेपछि यहाँ पारिपट्टि जुन स्कुल जाने नानीहरू आउँदै हुनुहुन्छ, हामी उहाँहरूसँग पनि छोटो कुराकानी गर्नेछौँ। उहाँहरू एकदम खुसीका साथ आउँदै हुनुहुन्छ, किनकि स्कुले विद्यार्थी र विशेष गरी महिलाहरू स्थानीयवासीहरूलाई धेरै सस्ती भइरहेको थियो।
ल दर्शक यी स्कुले विद्यार्थीहरू आज नयाँ पुलबाट।
त्यस कारणले पनि यो पुलको आवश्यक थियो। हामी उहाँहरूसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्नेछौँ।
स्कुल हिँडेको नानी?
कहाँ
स्कुल हिँडेको
हेलो नानी,
आइपुग्नु तपाईँहरू स्कुल?
हो?
स्कुल हिँडेको? अब
कुन स्कुल हो? Idol school.
आइज।
आज पुल बनेको छ होइन? पुल तरेर आयो। पहिला कसरी गइन्थ्यो?
पहिला खोला तरेर।
खोला खोला हो।
खोला खोला
ल
अहिले पुल तर्न पाउँदा कति खुसी छ?
पानी
धेरै खुसी छ।
धेरै।
अब खोलाले बगाउँछ भन्ने डर छैन। ल तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, अभिभावक।
ल
अब तपाईँहरूको यो गाउँबाट स्कुल जानको लागि, बजार जानको लागि यो खोलाले समस्या थियो, अब समस्याको हल भए जस्तो लाग्छ कि के लाग्छ?
ठिकै छु।
अहिले चाहिँ राम्रो भएको छैन त?
राम्रो।
पहिला चाहिँ खोला तर्नु पर्थ्यो, अब चाहिँ पुल तरेर जानुपर्ने, राम्रो भएको छ है।
हजुर।
ल
हस्, धन्यवाद।
ल दर्शकबिन, उहाँहरू चाहिँ स्कुल जाँदै हुनुहुन्छ। योभन्दा अगाडिको धेरै समस्या थियो यो खोलाको कारणले, कति विद्यार्थी त बगी पनि सके भन्ने कुराहरू आएको थियो। योभन्दा अगाडि पनि धेरै यहाँनिर समस्याहरू थियो। अब भने यो पुल बनिसकेपछि विद्यार्थीहरू, नानीहरू जो चाहिँ पारिपट्टि 4 वडाको नानीहरूलाई एकदमै सहज भएको उहाँहरूले धारणा व्यक्त गरेका छन्। पक्कै पनि यो पुल एउटा सौन्दर्य मात्र नभएर एउटा सुविधा पनि हो भन्ने हामीले आशा गरेका छौँ। तल तल यो बगरमा यी अहिले यो स्कुले नानीहरू चाहिँ स्कुल जाँदै गरेका छन्। यो हामी देखाउन चाहन्छौँ यो पुलबाट। यो पुल बनिसकेपछि साँच्चीकै धेरै नै सुविधाहरू हुनेछ। यहाँको स्थानीयवासी, विद्यार्थी, महिला लगायत यहाँको सम्पूर्ण स्थानीयवासीहरूले यो खोलाले धेरैको ज्यान पनि लिइसकेको भन्ने कुराहरू आएको छ। त्यस कारणले पनि यो पुल अत्यन्तै बन्नुपर्ने आवश्यकता थियो यस क्षेत्रमा। त्यस कारणले पनि यो पुल बनिसकेको छ। यो पुलको फरक ढङ्गबाट निर्माण हुँदैछ। यो स्थानीय श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक संयोजनमा यो निर्माण हुँदै गरेको पुल अत्यन्तै सुन्दरता पनि रहेको छ, किनकि यो पुलमा विशेष गरी आफ्नो यो मौलिक संस्कार र संस्कृतिलाई पनि केही हदसम्म पनि यहाँनिर यो प्रवर्धन गर्नका लागि भए पनि यहाँनिर यो पुलमा आकर्षक ती सांस्कृतिक पहिचान झल्काउने खालका वस्तुहरू चाहिँ राखिनेछ, जसमा चाहिँ आज पहिलोचोटि धनुकाँड राख्ने भन्ने योजना अनुसार आज यहाँनिर यो धनुकाँड राख्ने काम हुँदैछ। यसको साथसाथै यसको दायाँ बायाँ चिन्डो, त्यसै गरी सिलाम साकमाहरूको पनि राख्ने भन्ने उहाँहरूको तयारी भइसकेको छ, तयारी हुँदै गरेको छ भने पक्कै पनि यो पुल बनिसकेपछि थप यहाँको स्थानीयवासीहरूले सेवा सुविधा सँगसँगै एउटा पर्यटनको आकर्षकको रूपमा पनि यहाँनिर हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यो चाहिँ अहिले धरान ४, त्यसै गरी १३ र १४ जोड्ने यो पुल हो।